के हो सानो? रातो डाँडामा यसरी हल्का डाँडामा यसरी साफसुग्घर गरिएको छ। भोलि वैशाख पूर्णिमाको दिनमा बुद्ध जयन्ती मनाउने कार्यक्रम गरिरहेका छौँ, जहाँ यो कार्यक्रमको लागि चाहिँ सबै साफसुग्घर तयारी गरिरहेको छ। जुन यस ठाउँलाई हामी डाँडा कालिकाको फेरी यानि कि रातो डाँडा भनेर हामी चिन्ने गर्छौँ, जहाँ चाहिँ यहाँ हामी सबैजना गैँडाकोट तमु आदर्श गुरुङ समाज, सबैजना आदर्श गुरुङ समाजका सबै भोलि यहाँ सभ्य तथा भव्य कार्यक्रम हुने पनि यहाँ जानकारी गराउँदै भोलिको भिडियो पनि यसैसँग अपलोड गर्नेछौँ भन्ने कुरालाई जोड्दै धन्यवाद। छाजलो। बुद्ध जयन्तीको अवसरमा आज बुद्ध पूर्णिमा यहाँ लामा गुरु सबै कुराहरू यसरी सेटअप हुँदैछ। उचर यासी ऊ भान्जी छ त। होम हाल्ने कार्यक्रम चाहिँ सकिएको छ। लामा गुरुहरूले यहाँ पाठ पूजा गर्दै हुनुहुन्छ। अमिताभ बुद्ध विहारमा यसरी आज यहाँ पूजापाठ भइरहेको छ यो रातो डाँडामा। अब केही क्षणमा कार्यक्रम सुरु हुन गइरहेको छ।
ज्ञान प्राप्त गरेर आएको मान्छे
अहिले यहाँ बत्ती बाल्ने काम भइरहेको छ। सबैजनाले आफ्नो आफ्नो मनोकाङ्क्षा पुरा गर्नको लागि यो धुप बाल्न। हेलो हेलो, यो को यसरी लाइनमा बस्नेहरू? ल छाजलो छाजलो। ल यिनीहरू पनि अब आयो है।
सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा म गैँडाकोट तमु आदर्श गुरुङ समाजको सचिवको तर्फबाट उहाँहरू सम्पूर्णमा छ्याजलो नमस्कार। अब भन्ने कार्यक्रममा
हो ल नमस्कार नमस्कार।
वर्गको मान्छेले पनि आजको दिनलाई हर्ष र उत्साहको साथमा मनाइरहेको छ। यो हाम्रो लागि एउटा गौरव। धर्मको बारेमा भन्नुपर्दाखेरि सबै धर्म आफ्नो आफ्नो ठाउँमा आफ्नो लागि राम्रो छ, कुनै पनि धर्म नराम्रो छैन। गाइडलाइन्स कुनै पनि धर्मले दिँदैन। त्यस्तै जस्तो त्यो सम्पन्न लागि एउटा बौद्ध धर्म त यस्तो धर्म हो।
विशिष्ट व्यक्तित्व गुरुजीहरू, उपस्थित सबै महानुभावहरू, विभिन्न मेरो व्यक्तिगतदेखि र मेरो समाजको तर्फदेखि हार्दिक धन्यवाद दिन चाहन्छु।
र मानवको शरीरबाट बग्ने रगत सबैको रगत चाहिँ रातो हुन्छ। त्यसैले हाम्रो सम्पूर्णमा हामी मानवतामा जहिले पनि त्यही रगतको नाता अनुसार त्यही किसिमले चल्नुपर्छ भन्ने दर्शनहरू उहाँले चाहिँ आफ्नो दर्शनमा व्याख्या गरिराख्नु भएको छ।
गैँडाकोट वार्ड नम्बर 2 का गुप्ता गुरुङज्यूबाट चिसो 6वटा, पानी 1 कार्टुन उहाँले सहयोग गर्नुभएको छ। उहाँको लागि जोरदार तालीका साथ सम्मान गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु।
69औं बुद्ध जयन्तीको पावन अवसरमा शुभकामना तथा विविध असहज परिस्थिति जस्तो भयो भन्ने कुरा गर्नुभएको थियो। यहाँ केही विवादहरू आयो अथवा यो ठाउँ अतिक्रमण भयो भन्ने कुराहरू पनि यहाँ आयो भन्ने कुरा राख्नु भएको थियो। एउटा कुरा के हो भन्दा मलाई थाहा छ, यो वनको वन संरक्षण सम्वर्धन र विकासमा यहाँका आदरणीय गुरुङ दाजुभाइहरूको ठुलो योगदान रहेको छ। यो संरक्षण उहाँहरूले गर्नुभएको, उहाँहरूले परापूर्व कालदेखि यो ठाउँलाई पूजाआजा गर्दै आउनुभएको कुराहरू पनि हामीलाई थाहा भएको कुरा हो। यहाँ धेरै साथीहरूले पनि चर्चा परिचर्चा गर्नुभयो र त्यसो भएर जसले संरक्षण गर्छ त्यसको उपयोग गर्ने अधिकार संरक्षण गर्ने व्यक्तिलाई हुन्छ। यसमा कुनै पनि विवाद छैन। यहाँहरूले यो ठाउँलाई जुन यो अमिताभ अरूलाई थाहा छैन भने त्यो एउटा पश्चातापै पश्चातापमा चाहिँ नै उसले ऊ मर्ने हो। त्यसो भएर पाप धर्म भनेको आफ्नो आफू सन्तुष्टि हुने काम गर्ने र सबैले सम्मान हुने काम गर्नु नै यो धर्म हो। र बुद्ध
त्यसैले यो कुरा मैले भने र विगतको दिनमा हिजो पनि जुन थियो, हिजो 80,000, 80 होइन सोरी 80 घर परिवारलाई एउटा के गर्नु भनेपछि पानी र बिजुलीको जस्तो हो भनेर भन्न चाहन्छु। र वडा अध्यक्षको त जति बयान बखान गरे पनि साध्य छैन, किनभने जस्तो अब खानेपानीको अघि पनि जिम्मा लिनुभयो, खानेपानीको अध्यक्ष पनि आउनुभएको थियो, उहाँले पनि जिम्मा लिनुभयो र वडा अध्यक्ष पनि जिम्मा लिनुभयो। जहिले खानेपानीमा कुनै पनि कम्प्लेन भयो हामी जिम्मा लिन्छौँ।
ल खै के
अबदेखि जुन कार्यक्रममा हामीले पनि जहिले खाने।
यो आज बुद्ध जयन्तीमा ए उडिजा, ए उडिजा। यो बुद्ध जयन्तीको अवसरमा यो नृत्य चाहिँ एकदमै कम्पिटिसन भइरहेको थियो। त्यो कम्पिटिसनमा यहाँ
नृत्य कम्पिटिसनमा नवबुद्ध आमा समूह, खैचडी र सहारा आमा समूह लगायत अन्य समूह पनि छन्।
एकदम आमा समूहले चाहिँ यो नृत्य नचाएर एकदम रमाइलो गरिराख्नु भएको छ। ए खोइपा पनि खत्रै बजाउँदो रहेछ त यार। यति छिटो बिदा पो हो? वाउ, ल आयो आयो। मकैबारी दराम दराम भन्छन् यार।
कृपया ट्र्याक बजाइदिन अनुरोध गर्छु।
ओहो, सुने चोदे। ल कता गएको यिनीहरू?
प्रतियोगितामा हामीले आमन्त्रण गरेका थियौँ। चारवटा समूहले भाग लिनुभएको छ प्रतियोगितामा। हामीले लास्टको हाम्रो कार्य समितिको सदस्यहरूलाई हामीले समावेश गरेनौँ। समावेश गरे भए सायद उहाँहरू प्रथम हुनुहुन्थ्यो होला, किनभने 5जना तातेर नाच्नु भएको थियो, आफ्नो किसिमको खुसीले नाच्नु भएको थियो।
अथवा उहाँलाई हामीले समावेश गरेनौँ। समावेश भएको चारवटा समूह मध्येमा हामी चारवटा समूहलाई पुरस्कृत गर्ने निर्णय गरेका छौँ। जस अनुसार हामीले पुरस्कार राशि 3000 थियो, यसमा अझ हाम्रा चन्दादाताहरू दुईजना थपिनु भएको छ र रेशम गुरुङले 500 दिनुभएको छ। अब पुरस्कार राशि हामीले यसरी वितरण गर्ने गरेका छौँ। प्रथमलाई 2000, द्वितीयलाई 1500, तृतीयलाई 1000 र सान्त्वनालाई 500 रुपियाँ हामीले यहाँलाई प्रदान गर्ने निर्णय गरेका छौँ। जसमा यो पुरस्कार राशि वितरण गरिदिनुको लागि रोडी घरमा अगाडिमा नाच्ने समूहलाई अगाडि आइदिनुको लागि अनुरोध गर्न चाहन्छु।
ल रोदी घर
भारती गुरुङ समूहलाई आइदिनु होला। आउनु होला, तपाईँ सबै आउनु आए अरू समूह सबैले आउनु न। 500 पुग्छ नि, एक सय त पुग्छ। आउनुहोस्। एकजना त टिप्नु भएन, एकजना त टिप्नै भएन होइन।
चौथो नम्बरमा है। ल हेर
उठ्न बस्न सुरुमै तपाईँहरूको अलिकति बिग्रियो, यो तपाईँहरूको प्र्याक्टिस कम भएको हो पक्कै पनि है।
यस्तो
चारजना पाँचजना तपाईँ नाचेर ल चल रु 500 रुपियाँ पुरस्कार प्रदान गरिदिनुको लागि सबैले
ल यता हेर्नु, यता क्यामेरा यता छ। ल युट्युबमा आउँछ है फेरि हेर्ने सबैजनाले। ल रेशम केजी ओके। ल
उहाँलाई
हजार। ल
पुरस्कार प्राप्त गर्नुभएको छ।
ल यता हेर, यता हेर। ओ ल बाई
बधाई छ यहाँहरूलाई।
बाई बधाई। बेले आपन भने सस्पेन्स भएको।
नमबुद्ध आमासम्म द्वितीय स्थान प्राप्त गर्नुभएको छ।
द्वितीय स्थान।
यहाँले रु 1500 रुपियाँ प्राप्त गर्नुभएको छ।
ल यहाँलाई बधाई छ।
उहाँले रु 1500 प्राप्त गर्नुभएको छ।
रु 1500।
आजको
ल हस् धन्यवाद।
तपाईँहरूको पनि सुरुमा आउँदाखेरिको ताठेरी बिग्रिएको थियो, त्यसपछि तपाईँहरू गरे अनुसारको तपाईँहरूको प्रस्तुति त होइन। फेरि पनि तपाईँहरू जति नाच्नुभयो, सायद 6जना नाच्नुभएको थियो, तपाईँ 6जनाको माइत एकै ठाउँमा होइन पक्कै। तपाईँहरू घर आएर सिक्नुभएको यहाँ तपाईँहरूको बिचको तालमेल नहुनु स्वाभाविक हो। फेरि पनि तपाईँहरूको जुन प्रयास छ, तपाईँको वेशभूषा छ र तपाईँहरूको जुन कोरियोग्राफी जुन स्टेपहरू ध्यान दिनुभएको थियो त्यो चाहिँ यहाँहरूको आजको चारजना मध्येमा उत्कृष्ट छ। त्यसैले सारा आमा समूहलाई कृपया
ताली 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 ताली। ल आउनुहोस्। यताबाट आउनु है, यताबाट।
अनि सबैको अनुरोध के हो भने हामीसँग समय पनि छ, समय पनि भएको हुनाले तपाईँहरूले गीत पनि तयार गर्नुहोला। सुन्नुभयो बहिनीहरू, बुहारीहरू, छोरीहरू, तपाईँले गीत पनि तयार गर्नुहोला।
ल बधाई छ, बधाई छ। ल ल आउनु आउनु।
यो राशि लिएपछि एकपल्ट यहीँ फेरि नृत्य पनि गर्नुपर्नेछ। त्यही गीतमा गीत तयार गर्नुमा एकपल्ट फेरि हो है।
ल धेरै धेरै धन्यवाद छ।
वान्स मोर गीत तयार, वान्स मोरको एकपल्ट ताली बजाउनुहोस्।
वा ल बधाई छ, बधाई छ।
ल पुरस्कार राशि प्रदान गरिदिनु होला, ग्रहण गरिदिनु होला।
वान्स मोर। ल वान्स मोर है, फर्स्ट होलीको गीत फेरि।
अब गीत
खै त यता भन्नु पर्यो। खोइ त वान्स मोरको हुटिङै आएन त, खास भन्ने भने त।
एकपल्ट जोरदार ताली उहाँलाई फेरि एकपल्ट मात्र वान्स मोरको ताली दिउँ, वान्स मोरको ताली दिउँ एकपल्ट सबैले।
ओ खोइ।
फेरि वान्स मोर। ल पैसा आयो, फेरि पैसा लौ न, फेरि पैसा आयो। Once more. ए उडिजा, ए उडिजा, के भयो? साइनो के हो विचार गर। उडिजा। ल के हो साइनो? म त ननाच भए नाच्छु नि अहिले। ल चिनजान गर्नु पर्यो अब। लेटर लेख्या हो र? खै बाबु खै उठाउ। साइनो के हो चिनजान गर। उडिजा। ल घुम्यो घुम्यो घुम्यो। तिर्खा भेटियो
संस्कृति जगाउने ठाउँ हो यो। कसैको यहाँ ठेगाना छैन।
आमा भएर के हुनु?
सम्पूर्णमा धेरै धन्यवाद। आजको यो वैशाख पूर्णिमा यति हर्षोल्लासको साथ रमाइलोको साथ सम्पन्न भएको छ। फेरि पनि यहाँहरूसँग भेट्ने बाचा गर्दै thank you for watching. जय बुद्ध, नमस्कार, छ्याजलो।